KTM VMAG, www.ktmvmag.com।
यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा। घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको।
हो त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ,
सिरपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रममा आफ्नै पाखा आफ्नै भाकाको बसाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई। सदाझै आज पनि तपाईँको साथी गीता थापा उपस्थित भइसकेको छु र यति बेला मलाई टेक्निकली सपोर्टमा सुरेश भाइले साथ दिइराख्नु भएको छ अनि तपाईँले हामीलाई यति बेला सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा। त्यस्तै तपाईँले हामीलाई प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जसँगै देशभरका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै तपाईँ देश विदेशमा रहेर पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यसका निम्ति तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.cfmonair.com। तपाईँले यसमा लगइन गर्नुभयो भने हामीलाई तपाईँ जहाँ भए पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हामीलाई पछि युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ केटिएम भीमागबाट। आज बिहिबारे बसाइमा छौँ। बिहिबारे बसाइमा के गर्छौँ तपाईँलाई थाहा नै छ। हामीले लोक तथा दोहोरी गीत सङ्गीतमा योगदान पुर्याउनु भएका स्रष्टासँग कुराकानी गर्छौँ। सधैँ मैले एकजना स्रष्टालाई मात्रै लिएर आउने गर्थेँ तपाईँको माझमा। आज संयोग बस भन्नुपर्छ, मैले तपाईँहरूको माझमा दुईजना स्रष्टालाई लिएर आएको छु। दुईजना जोडी हुनुहुन्छ उहाँहरू। लोभी पछिल्लो समय बजारमा निकै नै तहल्का मचाएको लोकदोहोरी गीत लोभी आँखैको, यो गीतका गायिका साथै यो गीतको सँग सम्बन्धित हामीले दुईजना जोडीलाई हामीले आज कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी जोड्छौँ। यति बेला तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते अनि धन्यवाद।
लक्ष्मी मल्ल अनि श्रीकृष्ण बम मल्ल।
हजुर,
जोडी हुनुहुन्छ।
जोडी नै छौँ।
जस्तो पछिल्लो समय बजारमा आएको लोभी आँखा भन्ने गीतले तहल्का मचायो बजारमा, होइन?
हजुर,
जस्तो यो गीतको नाम लोभी आँखा राख्नुभयो, त्यसमा टिकटकहरूमा हेर्दाखेरि चाहिँ यो ढाका टोपी अनि अरू अरू गीत त्यो मान्छेले भन्ने यस्तो यस्तो शब्दहरूले अलिकति प्रचलित पनि भयो।
त्यो मान्छेले, हजुर हजुर,
तपाईँहरूको लोभी आँखा भन्दा त्यो राखेको भए हुन्थ्यो नि भन्ने लाग्यो कि लागेन पछि?
खास के भन्दाखेरि जस्तो यो लोकदोरीको एल्बम पऱ्यो होइन, त्यो भएर पनि हामीलाई चाहिँ गीतको टाइटल राख्नलाई एकदम गाह्रो भइरहेको थियो सुरुमा।
हजुर।
जस्तै अब हाम्रो सङ्गीतकार बसन्त थापाज्यू, त्यसै गरी गीतकार कृष्ण केसीज्यू, अब हामी सँगै छलफल गऱ्यौँ। अब छलफल गर्ने क्रममा के राख्ने त भन्ने हामी दुविधामा छौँ। जस्तै सिरुपाती जुङ्गा पनि राख्न सकिन्थ्यो होइन। अब जस्तै अब पछि जस्तै लेडिज सिङ्गर लक्ष्मीले गाएको गीत जस्तै त्यो मान्छेले हेरेको हेरेछबाट त्यो मान्छे पनि अब त्यो मान्छे राख्न पनि मिलेन होइन। तर त्यो अहिले फेरि टाइटल फेरि त्यो मान्छे भनेर धेरैले के अरे खोजिरहनु भएको छ।
खोजिरहनु भएको छ।
अब सम्भवतः कस्तो नि जस्तै केटाको पनि केटीको पनि जस्तै कसले जिम्मा लिन्छ र लोभी आँखाको, त्यो चाहिँ रिपिटको रिपिट छ नि त। त्यो कारणले गर्दा हामीले लोभी आँखा चुज गऱ्यौँ। तर कस्तो भएको छ भनेपछि धेरैजनाले टिकटक बनाइदिनु भयो, टिकटकमा एकदम भाइरल पनि भयो, धेरैले एकदम रुचाइदिनु भयो। अनि टिकटकको लिङ्क पनि कस्तो त्यो मान्छेले छ, कतिपयमा सिरुपाती जुङ्गा छ, कतिपय अवस्थामा घरको छतमा छ होइन। धेरै टाइटलहरू छ। अब यसको कस्तो नि एकदम टाइटल पनि धेरै मान्छेहरूको नजरमा, धेरै दर्शक श्रोताजीहरूको मनसपटलमा अझै पनि भिजिसकेको छैन यो लोभी आँखा। खास यसको लिङ्क चाहिँ लोभी आँखा छ, यसको एल्बमको नाम पनि लोभी आँखा हो, तर यसको अन्य टाइटलहरू हिट भएको छ होइन। अब त्यो चाहिँ अब कति एउटा संयोग पनि हो त्यो।
जस्तो लोभी आँखा गीत बजारमा ल्याउँदाखेरि त्यो लोभी आँखालाई सङ्कलन गरेर कसरी उत्पादन गर्ने, यसलाई चाहिँ यो ढाँचामा लैजाउँ होइन, त्यो कसरी सिर्जना भयो शब्दहरू होइन, त्यो कसरी गर्नुभयो?
हजुर
एकदमै हिट भयो नि त त्यसमा, अलिकति गेटअपदेखि लिएर होइन सबै कुराहरू अलिकति भिन्न छ होइन, कसरी भयो?
हजुर, यसमा के छ भनेपछि जस्तै यसको गीत चाहिँ अब म एउटा कम्पोजर भए पनि, म एउटा सङ्गीतकार भए पनि होइन, मैले धेरै आधुनिक गीतहरू, फिल्मी गीतहरू गरे पनि, जस्तै म पनि लोकगीतसँग गीतसँग एकदम सम्बन्धित, म बागलुङमा जन्मेको कारणले गर्दा। र फेरि यसमा कस्तो छ भने हाम्रो एउटा जसले गरे पनि एउटा टिम छ। जस्तै हामीले धेरै कामहरू गर्नुपर्दा, जस्तै बसन्त थापाज्यू, लक्ष्मी, म, कृष्ण केसीज्यू, हाम्रो एउटा टिमले काम गर्ने गर्छ। त्यहाँ नाम जसले जे जता गरे पनि होइन, अब त्यहाँ खट्ने को भने जस्तै कृष्ण केसी दाजुले यो गीतको एउटा कल्पना गरेर जब एउटा शब्द तयार पार्नुभयो, पारेपछि जस्तै यो चाहिँ लोकगीत हो नि त, दोहोरी गीत हो, त्यो कारणले गर्दा यसको जिम्मा चाहिँ बसन्त थापाज्यूलाई दिइयो हामीले होइन, एउटा मेलोडीको लागि। अनि यो मेलोडी रेडी भएपछि हामी चाहिँ आशिष अविरलज्यूलाई एरेन्जको पार्टको जिम्मा दियौँ। त्यसपछि चाहिँ बसन्त थापाज्यूको एउटा मेलोडी गइसकेपछि यसको एउटा व्यवस्थापन भनौँ न, गीत एउटा राम्रो बनाउनको लागि चाहिँ गीतलाई कसरी एरेन्जको पार्ट हेर्ने, त्यसको बाजाहरू कसरी संयोजन गर्ने, भोकल कसरी गराउने, भिडियो कसरी गर्ने, भिडियोमा ड्रेस कस्तो युज गर्ने, भिडियोमा को खेलाउने, कहाँ गर्ने, के गर्ने भन्ने कुरोमा चाहिँ म आफै स्वयं धेरै यो गीतको बारेमा अहिलेसम्म पनि म चाहिँ भनौँ न खटिरहेको छु भनौँ न, एउटा अभिभावकको जस्तो एउटा जिम्मा लिएर अहिलेसम्म जे होस् अहिलेसम्म आउने बेलामा आजको दिनसम्म 7 मिलियन पनि गीत पुगिसकेको छ। एउटा शुद्ध लोकगीतलाई, शुद्ध दोहोरी गीतलाई हामीले गरेको एउटा कामलाई यसरी मन पराइदिनु भएको छ। हामी चाहिँ अन्य भाइरल यता त्यो हामीलाई त्यो कुनै चासो छैन होइन, कुन विषयवस्तु कहाँ जान्छ के जान्छ त्यो पनि हामीलाई उ छैन। तर एउटा शुद्ध गीत हो, एउटा शुद्ध लोकगीतले आज हिजोको दिनमा लोकगीत भनेर गाउँमा बज्ने अनि पाखेहरूले आएर सहरमा गाउने भन्ने तरिकाले लोकगीतलाई विभाजन गरिएको थियो। हिजोको दिनमा वर्गीकरण गरिन्थ्यो लोकगीतलाई। आज हाम्रो लोकगीत सहरको विभिन्न ठाउँमा बजेको छ। हाम्रो लोकगीत अहिले सहरको क्लबहरूमा बज्ने गर्छ होइन। हाम्रो लोकगीत अहिले पार्टी डिस्कोहरूमा, कुनै पिकनिकहरूमा पनि लोकगीत नभएसम्म अहिले लोकगीत कुनै पनि भनौँ न शुभ कार्य सम्पन्न भएको छैन होइन। हिजोको दिनमा फिल्मको मात्र गीतहरू हेर्नुपर्छ। हिजोको दिनमा तपाईँको भनौँ न सजी सजावट हलिउडका बलिउडका राम्रा राम्रा भिडियोहरू हेर्नुपर्छ, राम्रा राम्रा गीतहरू सुन्नुपर्छ भन्ने हाम्रा दर्शक श्रोताहरूले अहिले लोकगीत नै सुन्नुपर्छ भन्ने चाहिँ एउटा भनौँ न एउटा फर्केर आएको छ नि त युग त होइन। त्यो लोभी आँखाले पनि एउटा भिडियो पक्षबाट धेरैजनाले शिल्प र हाम्रो पुष्पजीको अभिनय एकदम मन पराइदिनु भएको छ। फेरि त्यसमा हामीले एउटा के पनि प्रयोग गरेका छौँ भनेपछि ड्रेस अपमा जस्तै अब हिजोको दिनमा कस्तो थियो भने लोकगीत भनिन्थ्यो, हजुरको गुन्यो चोली लगाइन्थ्यो मोडल अझ प्राय लेडिजलाई होइन।
ड्रेसको कुरा
अनि त्यसमा त्यो कति भाग छोपिएको हुन्थ्यो, कति भाग देखिएको हुन्थ्यो भन्ने कुरा चाहिँ यसको साक्षी चाहिँ हाम्रो दर्शक श्रोताहरू पनि हुनुहुन्छ। लोभी आँखाको भिडियो हजुरहरूले हेर्नुभयो भनेपछि एउटा सुन्दर नायिकालाई अथवा एउटा पात्रलाई कुनै पनि अङ्ग प्रदर्शन नगरेर पनि त दर्शक श्रोताहरूको मन जित्न सकिन्छ नि त भन्ने एक किसिमको उदाहरण पनि हो लोभी आँखा।
लक्ष्मी दिदी अलिकति कम बोल्नु भएको हो कि जस्तो पनि लाग्यो।
होइन, उहाँले जुन कुरा बोल्नुपर्ने थियो उहाँले बोलेपछि म पनि बिचमा बोल्नुपर्ने त अब बोल्छु नि म पनि।
जस्तो लोभी आँखामा लक्ष्मी मल्लको आवाज नै स्विट हुन्छ भनेर कसरी त्यो हुन्छ नि, अब अरूलाई राख्ने कि के गर्ने भन्दाखेरि त्यसमा लक्ष्मी मल्लको आवाज नै स्विट हुन्छ भनेर कसरी छनौट गर्नुभयो?
त्यो त यस्तो थियो, अब मभन्दा पनि अब यसको भन्नाले लक्ष्मी मल्लको गलाको एउटा भनौँ न मिटर नाप्ने चाहिँ अब सङ्गीतकार बसन्त थापाज्यूले हो होइन। अब जस्तै मैले अब जस्तै अन्जु पन्तज्यू, मेलना राई, प्रमोद खरेल, अब धेरैजनासँग मैले काम गरेको छु। उहाँहरूले कस्तो काम, उहाँलाई कस्तो सुट हुन्छ त्यो बारेमा मलाई जानकार हुन्छ भनेपछि जस्तै अब हामी पहिला पनि जस्तै सेल्फी खिचौला मैया रातो साडीमा तिजको गीत पनि अत्याधिक मन पराइदिनु भएको थियो सेल्फी, जसमा पनि बसन्त थापाज्यूको सङ्गीत रहेको थियो, मैले शब्द कोरेको थिएँ, लक्ष्मी मल्ल र बसन्त थापाज्यूले गाउनु भएको थियो। अनि त्यसपछि हाम्रो बिचमा धेरै ब्रेक भयो, तर अब काम गर्ने क्रममा कस्तो काम गर्ने, कसरी आउने त, जस्तो बिचमा धेरै भिड भाड होइन, अब जस्तो पनि गीतहरू बजारमा आउन थाल्यो। हामीले सोचिरहेको थियौँ एउटा कुनै राम्रो काम गरौँ, तर सोचेर गरौँ, समय लगाएर गरौँ भन्ने एउटा हाम्रो सामूहिक भनौँ न एउटा टिमले त्यो छलफलमा थियौँ। त्यसपछि अब यो गीत जन्मियो, जन्मिएपछि अब दिज्जुको लागि चाहिँ सुट हुन्छ भन्ने कुरा गर्छ बसन्त थापाज्यूले, त्यसै गरी कृष्ण केसीज्यूले होइन दाजुले।
बसन्त थापाज्यूले।
अनि त्यसपछि ल गरौँ न त भन्ने तरिकाले हाम्रो एउटा टिमवर्क नै लागेर गरेको काम हो यो एकदम।
त्यस्तो आफ्नो घरभित्रैको प्रतिभालाई चाहिँ चिन्न अलिकति ढिलो गर्नुभयो कि जस्तो लाग्यो होइन?
हजुर।
होइन, क्रमशः सेल्फी पछाडि पनि धेरै गीतहरू गाउन चाहिँ गाइराखेको नै छु। तर यस्तो हुन्छ, संयोग बस कुनै गीतहरू धेरै मध्येबाट एउटा उत्कृष्ट हुने नै हो होइन। तिजबाट सेल्फी र आज आएर लोभी आँखा दर्शक श्रोताको आँखामा नजरमा परिरहेको छ होइन, त्यही नै।
जस्तो अरूको गीतहरू गाउन, लोभी आँखा गीत गाइसकेपछि अरूको गीतहरू गाइदिन पर्यो भनेर अफरहरू कतिको आएको छ?
आइराखेको छ, मैले गाइ पनि राखेको छु अहिले चाहिँ, अस्ति हिजो होइन गाइराखेको छु।
के छ अब योभन्दा अगाडि चाहिँ सेल्फी खिचौला रातो साडीमा होइन, तिजको
हजुर
हजुर
कोसेली एकदमै हुन्छ नि यति हिट बनायो कि लक्ष्मी मल्ललाई होइन, त्यो गीतले एकदमै धेरै नै कलाकारिता क्षेत्रमा लागिसकेपछिको पहिलो हिट भएको गीत पनि त्यही होला सायद होइन, मलाई जहाँसम्म लाग्छ होइन।
हजुर हजुर हजुर।
अब त्यो चिनायो, अब गत वर्ष योभन्दा अगाडिका वर्षहरूमा त्यो गीतले चिनायो, अब तिज पनि नजिकै छ होइन, अब असार भइहाल्यो, साउन भदौमा तिज आइहाल्यो। अब तिजको कोसेली चाहिँ दमदार हाम्रो दर्शक श्रोताहरूले चाहिँ के सुन्न पाउनुहुन्छ, के छ तयारी?
अब यस्तो हुन्छ, तिज त अब महान नारीहरूको एउटा महान चाड हो, निकाल्नुपर्छ। अब सेल्फी चाडसम्म चाहिँ हामीले पोहोर निकालिसक्यौँ होइन। अब अहिले चाहिँ कस्तो भयो भने यो गीत चाहिँ हिउँदमा जब त्यो बेला नै गर्ने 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 भन्दा भन्दै गीतहरूको चाप बढी, अब बजारमा छ्याप छ्याप्तै राम्रा गीतहरू आएको समय भयो होइन। त्यस पछाडि यसलाई चाहिँ रिलिज गर्ने टाइम समय ढिला भयो। अब असार त भइसक्यो, हामी अब एक महिनाको पिरियडमा छौँ, साउन त हो, भदौको 15-16 त तिज छ, तैपनि अझै सोच्दैछौँ बसन्त थापाज्यू, श्रीकृष्ण बाबु मल्लज्यू, हामी चाहिँ तिजको निकाल्ने तयारी गर्ने कि हामी गीत त धेरै प्रकारका रेडी हुन्छन् होइन, उहाँहरूसँग धेरै समय लाग्दैन। त्यही हो, अब कस्तो खालको गीत गर्दाखेरि चाहिँ एउटा बजारले कस्तो खालको गीत मागिरहेको छ होइन, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि त्यही कारणले चाहिँ हामी उहाँहरू एउटा बसेर छलफल मात्रै भइराखेको छ, निकाल्ने भन्ने तयारीमा चाहिँ छैनौँ। आयो भने त हामी हजुरहरूलाई भनिहाल्छौँ।
निकाल्ने भन्ने हाम्रो दर्शक श्रोताहरूले प्रत्येक वर्ष लक्ष्मी मल्ल, कृष्ण बम ठकुरीको के अरे मल्लको चाहिँ यो तिज कोसेलीहरू जहिले पनि सुन्न पाउँछौँ, अब यो वर्ष पनि सुन्न पाइएला भनेर कुरेर बसिरहनु भएको छ होला, त्यो कोसेली त पक्कै पाउनुहुनेछ होइन।
हजुर।
हजुर
जस्तो कृष्ण दाईको चलचित्रमा पनि सङ्गीतकार गर्नुहुन्छ होइन, शब्द पनि कोर्नुहुन्छ, जस्तै आधुनिक गीतमा झन् अझ बढी नै भइहाल्यो, त्यसैसँगै अब पछाडि लोकगीत सङ्गीतमा पनि चर्चा परिचर्चा धेरै नै पाउन सफल भइसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ होइन।
हजुर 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 धेरै नै छ। हजुर हजुर।
सबै कुराहरूलाई हुन्छ नि चलचित्रकोदेखि लिएर आधुनिकदेखि लिएर लोकदेखि लिएर यो यसमा सङ्गीत गर्दाखेरिको फरक चाहिँ के हुन्छ?
सङ्गीतलाई कुनै भूगोलले कुनै क्षेत्रले कसैले छुट्याउन चाहिँ सक्दैन होइन। अब खास कस्तो नि सङ्गीत भनेको भनौँ न जातीय विशेष, अब एउटा भेगीय विशेष हुन्छ नै। जस्तै अब कुनै पूर्वमा हापारे टप्पाहरू अब गाइन्छ भनेपछि पश्चिमतिर रोइला होइन, अब विशेष छ नि त, सालाइजो कौडाहरू आफ्नो आफ्नो विशेषता छ त आफ्नो ठाउँमा छ। तर हामी एउटा शुद्ध नेपाली हो नि त लास्टमा त होइन। हामी जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जुन गीत सुने नि, जता गए पनि आखिरमा हाम्रो परम्परा वेशभूषा सबै एउटा सिङ्गो एउटा मात्र भन्नु पर्दा हामी नेपाली हो। म नेपाली भइराख्दा मलाई धेरै, म र नेपाली एउटा सर्जक भइराख्दा मलाई विभिन्न किसिमका गीतहरूको ज्ञान हुन आवश्यक छ। म लोकगीतसँग पनि खेल्न सक्नुपर्छ। म त लोकगीतमै हुर्केको मान्छे, म बागलुङको मान्छे हो होइन, म लोकगीतबाटै जन्मेर आएको मान्छे। अब लोकगीतको मान्छेलाई चलचित्रको गीतले बाधा हो, यो ठुलो गीत हो, यो गर्नै हुँदैन भन्ने त छैन नि त होइन। एउटा लोकगीत सङ्गीत सुनेर आएको मान्छेले यसले ऱ्याप गीत गर्नु हुँदैन, यसले पप गीत गर्नु हुँदैन, यसले आधुनिक गीत गर्नु हुँदैन भन्ने उनै होइन, कुनै उसले छेक्न सक्दैन। अब म काठमाडौँमा जब आएँ, आएपछि मैले 5 वर्ष क्लासिकल म्युजिक पनि सिकेँ होइन। सिकेपछि अब आफ्नो सिकाइको क्रममा जस्तै मैले पहिला धेरै दर्शक श्रोताज्यूलाई थाहा छ छैन, श्रीकृष्ण बम मल्लले एउटा सिर्जना गरेको अत्याधिक मन पराइदिनु भएको थियो। म आज यहाँ किन भन्दा धेरै लोकगीत सङ्गीत पारखीहरू हुनुहुन्छ होइन, जस्तै बिरै कार्कीज्यूले गाउनुभएको थियो, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशियो छोरो सम्झेर आमा, परदेशियो छोरो सम्झेर। यो गीत पनि मैले सिर्जना गरेको थिएँ। धेरै गीतहरू छ, धेरै सबैलाई कस्तो नि मेरो पछि आएका आधुनिक गीत सङ्गीतहरूले श्रीकृष्ण मल्लले आधुनिक गीत सङ्गीत मात्र गर्छ भन्ने परेर यी गीतहरू ओझेलमा परेको नै होला। तर फेरि कस्तो नि यो बेलामा सिडीको जमाना थियो, अडियोको जमाना थियो। अब अहिले जस्तो युट्युबमा भाइरल यता दाइरल भन्ने यताउता केही थिएन त्यो बेलामा होइन। त्यो भएको भए यी गीतहरूले अझ ठाउँ पाउँथ्यो होला।
त्यो भएर पनि हामी केही पहिलाबाट लागिरहेको स्रष्टाहरूलाई अहिलेको जेनेरेसनले अब जेनेरेसन ग्याप भएको कारणले गर्दा पनि कता कता यो सुनेको गीत सुन्दा चाहिँ नाम सुनेको जस्तो लाग्ने, नाम सुन्दा गीत सुनेको जस्तो लाग्ने, अलिक कन्फ्युज चाहिँ हुनुहुन्छ होइन। अब खासै अब कस्तो भने सबै गीत एउटै हो, कुनै पनि गीतमा यो ठुलो यो सानो यताउता भन्ने केही पनि छैन। जस्तै अहिले अब प्रमोद खरेलज्यूले अहिलेसम्म धेरै किसिमको गीतहरू गाउनुभयो। अब हिजो मात्र मैले प्रमोद खरेलको आवाजमा अब लक्ष्मीले पनि भोकल गर्दैछिन्, अब दुईजनाको उसबाट अब तिजपछि लगत्तै प्रमोद खरेलको दोहोरी गीत सुन्न पाउनुहुनेछ। अब कुनै केले छेक्यो त यहाँ, अब प्रमोद खरेलले अब जस्तै म बिना कसै कसैलाई मुस्किल छ पोखरामा बाट आउनुभएको होइन, जस्तै धेरै गीत ओइ झुमा धेरै गीत गाउनुभयो नि त होइन। अब उहाँले धेरै गीतहरू गर्दा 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 आएपछि होइन, अब अहिले चाहिँ दर्शक श्रोताहरूले ठ्याक्कै तिजपछि श्रीकृष्ण बमलको सङ्गीत, कृष्ण केसीज्यूको शब्द, लक्ष्मी मल्ल र परमेश खरेलज्यूको आवाजमा चाहिँ अब दोहोरी गीत सुन्न पाउनुहुन्छ। अब यो किन भन्दा सबैजना मिलेर आएर जसले गरे पनि नेपाली गीत सङ्गीतको एउटा उत्थान गर्ने हो कि।
जस्तो अब हामी प्रमोद सधैँ आधुनिक गीत सुनिराखेको प्रमोद खरेलको आवाजमा केही समय पछाडि तिज लगत्तै हामीले चाहिँ लोकदोहोरी गीत सुन्न पाउने भयो, नयाँ कुरा थाहा पायौँ, एकदमै खुसीको कुरा पनि हो, एकदमै शुभकामना पनि छ।
हजुर हजुर, एकदम हजुर, thank you.
त्यो गीतले लोभी आँखाको रेकर्ड अझ तोड्न सफल रहोस् होइन।
हजुर, आशा गरौँ।
जस्तो श्रीकृष्ण बम मल्ल र लक्ष्मी मल्लको भेट चाहिँ यस्तै दोहोरीको प्रोग्राममा, यस्तै साङ्गीतिक कार्यक्रममा भेट भएको भन्ने मैले चाहिँ हल्ला सुनेको थिएँ। त्यतातिर जाऊ अलिकति रमाइलो प्रसङ्गसँग कसरी भेट भयो?
यो चाहिँ
एकदम साँचो हल्ला है, कहिलेकाहीँ चाहिँ झुटो हल्ला नि फैलिने गर्छ, यो चाहिँ साँचो हल्ला।
तपाईँले जे सुन्नुभएको थियो त्यही नै हो।
हजुर,
अब मैले भने नि त, जस्तै पहिला म चाहिँ लोकगीत सङ्गीतबाटै आएको मान्छे हो, सर्जक हो होइन। अब पहिला मैले फेरि लाइभ गीत पनि राम्रै गाउँथेँ, जस्तै मसँग देवी घरतीज्यू बहिनी र म चाहिँ पार्टनरसिप भएर राम्रो राम्रो पुरस्कारहरू पनि हामीले जितेका छौँ। अब त्यो बेलामा लक्ष्मी पनि प्रतियोगितामा मैले उनलाई जितेको छु कि होइन, गाएर चाहिँ जितेको छु मैले होइन।
भाग लिनको लागि
अब पुरानो पुरानो एउटा भनौँ न गाउँघरतिरको एउटा चलन के थियो अरे नि पहिला हाम्रो बाबुबाजेको पालामा, जस्तो रोदी बसी जितेपछि लैजाने चलन थियो अरे क्या होइन। त्यो मैले चाहिँ कता कता सुने, तर आखिरमा त्यस्तै नै हुने गयो। अब त्यो बेलामा अब एक अर्कालाई मन परापर भयो। अहिले जस्तो अब जस्तै सामाजिक सञ्जाल, अब हाई हेलो सेकेन्डमा तिमीलाई मन पऱ्यो, अब यहाँ त्यस्तो पनि थियो, फोन पनि थिएन।
फोन पनि थिएन है त्यो बेला।
अझ त्यो बेलामा विडम्बना कस्तो, अब फोन हान्न पऱ्यो भनेपछि घरबेटीको तल पसलमा फोन हानेर फोन दिएर बल्ल कुरा हुनुपर्ने, नत्र अब मान्छे महिनौसम्म भेट्न हुने होइन।
घरबेटीलाई दिनु न भन्नुपर्ने।
अब समयले पछि भेट भयो, भेट गरायो, भेट गराएपछि अब एकअर्कामा एउटा वैवाहिक जीवनमा बाँध्यौँ होइन। अब अहिलेसम्म जिन्दगी चलेकै छ।
जस्तो त्यतिखेर तपाईँहरू एउटा लोकदोहोरीको प्रतियोगितामा हुनुहुन्थ्यो होइन, दोहोरी गाउने प्रतियोगिता थियो।
हजुर हजुर,
हजुर,
एकछिनपछि हामी तपाईँहरूको सानो सानो टुक्कामा दोहोरी पनि सुन्छौँ। अब त्यो प्रतियोगितामा जित्नु भएको थियो, यहाँ हार्नुहुन्छ कि जित्नुहुन्छ एकछिन थाहा हुन्छ होइन। जस्तो त्यतिखेर जस्तो दाइले तपाईँलाई मन पराउँछु भनिसकेपछि भन्नुभयो कि भन्नु भएन कि आफै आफै थाहा पाउनु भयो मन पराउनुहुन्छ भनेर?
होइन त्यसै त्यो प्रोग्राममा हामीले चाहिँ त्यो प्रतियोगितामा भाग लियौँ। उहाँहरू अब फर्स्ट सेकेन्ड है, देवी घरतिर उहाँ चाहिँ सेकेन्ड हुनुभएको थियो।
सेकेन्डमा।
हामी चाहिँ उहाँसँग मैले गीत गाएँ। अब कति राउन्ड गयो त्यो पनि त्यति याद भएन। त्यसपछि म त आउट। अनि त्यसपछि अनि फेरि अर्को वर्ष फेरि त्यस्तै नै एउटा केही देउसी भैलोमातिर त्यसरी नै भेट भयो। वर्ष 6 महिनामा कतै कता संयोगले त्यसरी नै भेट भएको हो, भेट हुन्थ्यो होइन। अब त्यसरी खासै मन पराउने त उहाँले त भन्न त भन्छ धेरै समय पछाडि हो, त्यसो त भइहाल्छ नि है।
एउटै क्षेत्र भएको हुनाले फेरि फेरि भेट भयो होइन, भेट भयो।
हजुर।
अहिले चाहिँ जोडी हुनुहुन्छ, एकदमै सुखद दाम्पत्य जीवन बिताइरहनु भएको छ, सबैले देखिरहनु भएको छ। आज मैले कार्यक्रममा बोलाएर हाम्रो लक्ष्मी मल्ल दिदीको आवाजमा गीत सुनाइन मैले दर्शक श्रोतालाई भने मलाई गाली गर्नुहुन्छ, त्यही भएर हामी लोभी आँखाको सानो टुक्का तपाईँको आवाजमा सुन्छौँ यति बेला।
हुन्छ। लोभी आँखाबाट नै बसन्त थापाज्यूको सङ्गीत र कृष्ण केसीज्यूको शब्द हो। आफ्नो मन युट्युब च्यानलबाट आएको छ। सम्पूर्ण म के भन्न चाहन्छु भने टिकटक गरेर नै यो गीत चाहिँ टिकटकले अगाडि बढाइदिनु भएको र सम्पूर्ण टिकटक गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यो मान्छेले हेरेको हेरेछ,
हेरेछ हेरेछ,
हो त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
हजुर।
निकै नै जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने आवाज, निकै नै सुमधुर आवाज छ। हाम्रो दर्शक श्रोताले सुनिसक्नु भएको छ होइन। जस्तो एल्बममा कतिपय गायक गायिकाहरूको एल्बममा गाउँदाखेरि जति मिठो सुनिन्छ आवाज, फिक्का यसरी खाले गाउँदाखेरि राम्रो सुनिँदैन होइन, फाट्छ बिचमा।
त्यो त अब अहिलेको प्रवृत्ति पनि छ एक किसिमको। अब यो अब हामीले धेरै किसिमले भन्न मिल्ने नमिल्ने अब होइन। अब कतिपयलाई कस्तो छ नि, रहरै रहरले पनि अहिले गायक गायिका बनाएको छ, रहरै रहरले मान्छेहरू अहिले स्टेज चढाएको छ, देश विदेश घुमाएको छ।
हो।
जो एकदम साधना गर्नेहरू, जसमा एक किसिमको मधुरे स्वर छ, जसमा क्षमता छ, उहाँहरू चाहिँ अहिले घरको कोठामा हुनुहुन्छ। नेपाली गीत सङ्गीत नै यस्तै छ अहिले होइन। कस्तो छ भने अहिले अब एचडीमा पुगिसक्यो नेपाली गीत सङ्गीतको रेकर्डिङ। अब जुन कि मान्छेको यो एक सुर नै चढाउन मिल्ने, एक सुर नै झार्न मिल्ने, अब टेम्पो फास्ट अनि कम बनाउन मिल्ने, कम छ भने फास्ट बनाउन मिल्ने होइन। अब हिजोको दिनमा एनालग सिस्टमबाट गीत रेकर्डिङ हुन्थ्यो, केही चलाउन मिल्दैन थियो, जसले जस्तो गायो उसको टिपी स्वर नै त्यस्तै जान्थ्यो भने अहिले बिगारेर भाँचभुँच पारेर नपुगेको ठाउँमा पुऱ्याएर होइन, अब त्यस्तो तरिकाले पनि रेकर्डिङ हुने गरेको छ अहिले। अब त्यो कारणले गर्दा अहिले धेरैजनाको के देख्छु भने मैले गीत हिट बनाउनुहुन्छ उहाँहरूले होइन, स्टेजमा गएर गाउने बेलामा ट्र्याक एकातिर छ, उहाँहरूले एकातिर बेसुरा भन्ने त अब कता हुन्छ कति हुन्छ त्यो होइन। अनि फेरि मिडियामा जानुहुन्छ, गीत चलेपछि मिडियामा बोलाउनै पर्छ, अब हजुरहरूले माया गरिदिनुहुन्छ होइन, जस्तै आज लक्ष्मीलाई बोलाउनु भयो, मलाई बोलाउनु भयो, अनि अब मिडियामा गएर गाउने बेलामा पनि उसले गाएको हो कि होइन, अब हजुरले नै भने जस्तै अब त्यो टाइपको मान्छेलाई अहिले चाहिँ भरम चाहिँ छ।
हो हो।
अब त्यो खास कस्तो नि, जस्तै सिकाइ र बुझाइको एउटा कमी कमजोरी पनि हो त्यो।
यस्तो श्रीकृष्ण बम मल्लले अहिलेसम्म जस्तो आधुनिक चलचित्र लोकदोहोरी गरेर शब्द सङ्कलक होइन, सङ्कलन अनि त्यसमा सङ्गीत कतिवटा गीतमा त्यो सङ्गीत भरिसक्नुभयो, कतिवटा शब्द सङ्कलन गरिसक्नुभयो?
हजुर, त्यति अब धेरै मैले आँकडा त निकालेको छैन। अब सम्भवतः मैले सङ्गीत चाहिँ सबै अल टोटल गीत गरेर मेरो 600-700 पुगिसक्यो होइन। अब त्यो पनि अब 100 पुऱ्याउनलाई एक एक गर्ने र 10 जोडेपछि बल्ल 100, 500 पुऱ्याउनलाई अर्को पाँचवटा 100 थप्नुपर्छ होइन। मैले 200 जति गीत चाहिँ लेखेँ होइन। अब आफूलाई मन परेको 10-12वटा गीत चाहिँ गाएको छु।
गीत पनि गाउनुहुन्छ, सबै कुराहरू पर्फेक्ट हुनुहुन्छ होइन। अब शब्द सङ्कलक, सङ्गीतकार, गायक सबै कुराहरू मा पोख्त पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
हाम्रो लक्ष्मी दिदीले चाहिँ कतिवटा गीत गाइसक्नु भएको छ? मैले तपाईँको सुनेको चाहिँ अगाडि काठे भाकाहरू पनि गाउनुहुन्थ्यो भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर।
कतिवटा गीत गाइसक्नु भएको छ अहिलेसम्म?
अब जुन बेलामा अडियोको जमाना थियो त्यो बेला चाहिँ मैले त्यस्तै अब टिपेर चाहिँ राखिनँ है, आफ्नो अनुमानमा चाहिँ मैले 15-20वटा गाएँ होला जस्तो लाग्छ। अब पहिला अलि काँचो उमेरको बेलामा अब जम्मा गरेर राख्ने पनि त्यस्तै 10 त्यही होला, 10-15 15-20वटा गाएँ होला। त्यस पछाडि चाहिँ मैले हाम्रो विवाहित जीवन पछाडि चाहिँ नानु लगभग अलि ठुलो भए पछाडि चाहिँ मैले एकैचोटि सेल्फी नै हो तिज गीत सङ्ग्रह।
सेल्फी केही समय पछाडि ग्याप पछाडि आउनुभयो कलाकारिता क्षेत्रमा ब्याक भएर होइन, फर्केर आउनुभयो।
हजुर हजुर
फर्केर आउँदा आउँदै धमाकेदार प्रस्तुति लिएर आउनुभयो होइन। त्यो बिचमा ग्याप भएको समयलाई चाहिँ त्यसले ओगट्यो भनौँ होइन सेल्फीले होइन।
हजुर
एकदमै हामी छोटो तपाईँको आवाजमा त्यो सेल्फी तिज नजिकै छ, तिजकै गीत हो, हामी तपाईँको आवाजमा छुट्टो सुन्छौँ।
हुन्छ। आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा पाउजु पावैमा हेलाउला छुरा नारीमा,
पाउजु पावैमा हेलाउला छुरा नाडीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा।
हामीसँग धेरै समय पनि छैन, जति समय बचेको छ त्यो समयमा तपाईँहरू दुईजनाको दोहोरी सुन्छौँ।
अब यो दोहोरी त 24 घन्टै अब के अरे गाउँदा पनि नसिदिने हो, तर समय सापेक्ष हामी लोभी आँखामा छौँ होइन।
हामी
अब त्यसको एउटा म गाउँछु, एउटा उनले गाउँछ। हे घरको छतमा सुन्दरी आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
हो त्यो मान्छेले हेरेको हेरेछ, हो त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ,
सिरपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। Thank you.
निकै नै
एकदमै चिटिङ है, चिटिङ
चिटिङ गर्नु भयो भने दोहोरी चाहिँ गाउनु भयो है। लोभी आँखाको पक्कै पनि बजारमा निकै नै दर्शक श्रोताले धेरै नै माया दिनुभएको गीत छ, बजारमा धेरै नै चर्चा परिचर्चा पाएको गीत छ। लगत्तै त्यससँगै फेरि अर्को गीत ल्याउँदै हुनुहुन्छ, त्यो गीत पनि सफलता पाओस् त्यो गीतले होइन। लोभी आँखाले जति दर्शक श्रोताको मन जितेको छ त्योभन्दा अझ क्रस भओस् होइन, त्यसको भ्युज चाहिँ राम्रो जाओस्, हाम्रो शुभकामना छ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, दुःख पाउनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
धन्यवाद गीता बहिनी, त्यसै गरी क्यापिटल एफएम परिवार होइन, सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु दुईजनाको तर्फदेखि। समय पक्कै पनि छैन, सबैजनाले लोभी आँखा हेरिदिनु होला। भिडियोमा युट्युबमा गएर लोभी आँखा लक्ष्मी मल्ल अथवा बसन्त थापा सर्च गरेर लोभी आँखा छ, त्यसमा सिरुपाती जुङ्गा पनि हजुरहरूले सर्च गर्न सक्नुहुनेछ। धेरै माया गरिदिनु भएको छ। युट्युबमा पनि आज 7 मिलियन पुगिसकेको छ, टिकटकमा पनि एकदम टिकटक गरिदिनु भएको छ। सबैलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हजुरहरूले लक्ष्मी मल्ल, बसन्त थापा अथवा आफ्नो मन युट्युब च्यानल, त्यसै गरी लोभी आँखा सर्च गरेर यो गीत हेरिदिनु होला।
र क्यापिटल एफएमलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। क्या गीता बहिनीलाई नि होइन को उसलाई पनि लाइक कमेन्ट सब्सक्राइब के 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 गर्नुपर्छ त्यो सबै गरिदिनु होला। हामी हाम्रो मात्रै कुरा गर्दैनौँ, हामी स्वार्थी हुँदैन।
हाम्रो केटिएम भिम्यागलाई पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। उहाँले आग्रह गर्नुभएको छ, पक्कै पनि गर्नुहुनेछ, खोजी खोजी भए पनि।
KTM VMAG, www.ktmvmag.com।